17 वर्ष 18 वर्षको उमेरमा हैन सुसाइड गर्नु भनेको चाहिँ धेरै दुःखको कुरा हो क्या। जे गर्नु हैन, तर त्यस्तो चाहिँ बरु घरमा घर छोडेर हिँडिदिनु क्या, बरु घरमा पीडा भयो भने अथवा आफूले हिजो अब केही अब कि केटीको कारणले हो कि त्यस्तो हो भने पनि कसैले त्यस्तो नगर्नु क्या। म चाहिँ त्यही भन्छु, जिन्दगी भनेको बाबुआमाले कति सङ्घर्ष गरेर हुर्काएको हुन्छ। 17 वर्षको पुऱ्याउनु भनेको, 17 वर्षको उमेर बनाउनु भनेको बाबुआमालाई कति दुःख हुन्छ हैन। सुँगुर व्यापारीहरूलाई म सूचना गर्न चाहन्छु, यहाँ 15वटा जति सुँगुर छ। पुतली नाम गरेको केटीहरू थियो अरे क्या दुईजना, अनि पुतली पुतली भन्थ्यो अरे, लास्टमा पुतली चोकै नाम राख्दै। यहीँ जान केही कुरा गर्नु छ क्या। अनि कति के के पढेर आइस भाइ? हँ, छिटो भन्न हो त, कस्तो स्कुल गएर आएर पनि लाटा लाटा जस्तो गर्छ यार। आइज न छिटो, एक शब्द भन्न, के के पढेर आइस आज? छिटो भन्, के के पढेर आइस? हँ? हँ? वान टूहरू। सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँ हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फेरि तपाईँहरूमाझ अर्को न्यू ब्लगमा उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म साथ दिएर, कृपया मेरो ब्लगलाई अन्तिमसम्म साथ दिनु होला, पो त हो, साथ दिएर हेरिदिनु होला होइन। अनि म चाहिँ अहिले घरमै छु। हिजो अब साथीसँग घुम्यो उसको गाउँ, अनि आज चाहिँ म घरमै छु। अनि आज चाहिँ के गर्दैछु भन्दा चाहिँ घरको कामहरू गर्दै बसिरहेको छु। अनि एउटा दुःखको कुरा जोडेको छ कि हजुरहरू, पहिला यहीँ हाम्रो घरमा बस्नुहुन्थ्यो क्या त्यो भाइ, अनि त्यो मामा भन्छौँ हामीले, अनि सालो भन्थे। 17 वर्ष पुगेको थियो है। अब नामहरू चाहिँ नभनौँ, यहीँ अलिकति परतिर चोकमै बस्थ्यो। अनि हिजो राति कतिखेर पासो लागेर बितेछ क्या। अनि अब कस्तो कुरा क्या होइन, अब त्यस्तो खान लाउन सबै थियो, सबै ठिकै थियो, तर पनि अब केटाकेटीमा 17 वर्ष 18 वर्षको उमेरमा होइन सुसाइड गर्नु भनेको चाहिँ धेरै दुःखको कुरा हो क्या। जे गर्नु होइन, तर त्यस्तो चाहिँ बरु घरमा घर छोडेर हिँडिदिनु क्या, बरु घरमा पीडा भयो भने अथवा आफूले हिजो अब केही अब कि केटीको कारणले हो कि त्यस्तो हो भने पनि कसैले त्यस्तो नगर्नु क्या। म चाहिँ त्यही भन्छु, जिन्दगी भनेको बाबुआमाले कति सङ्घर्ष गरेर हुर्काएको हुन्छ। 17 वर्षको पुऱ्याउनु भनेको, 17 वर्षको उमेर बनाउनु भनेको बाबुआमालाई कति दुःख हुन्छ होइन। अनि लास्टमा अब अहिले अघि पोस्टमार्टमहरू गर्न लगिसक्यो। अब म चाहिँ मलाम पनि जान पाएन, किनभने हेवा खोलातिर लाने रहेछ मैले काम गर्ने ठाउँतिर। अनि घरको काम गर्नुपर्ने, बुढी बिरामी, छोरालाई स्कुल पठाउनु पऱ्यो, के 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 गर्दा गर्दै मेरो चाहिँ टाइमै मिलेन क्या जान। हेवा खोला भनेको लगभग 2 घन्टा त लाग्छ यहाँदेखि जानलाई। अनि यहाँ आलुबारीहरू सब यस्तै छ, लथालिङ्गै छ। अब आगो सागो जोडेर टर्बोसँगले चाराको व्यवस्था गर्नुपर्ने हुन्छ मैले। अनि त्यही हो, दुःखको कुरा त्यस्तै छ, के भन्ने अरू त यार। मान्छे भइसकेपछि जन्मिसकेपछि मर्छ त थाहा छ, तर पनि बेकालमै चाहिँ जानु भएन क्या, खत्तम भयो नि हौ। भाइले के सोच्यो सोच्यो, त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो यार। जे होस् भाइले अब यो संसार छोडेर गयो, उसको आत्माले शान्ति पाओस्, त्यही भन्न चाहन्छु। के गर्नु, जे लेखेको छ त्यही भएरै छाड्छ। अब घर बसिन्जेल होइन, बुढी बुढी रे फेरि, अब घर बसिन्जेल चाहिँ घरको काम सघाउनु पर्ने हुन्छ। बुढी पनि बिरामी छिन्, त्यसै कारणले म चाहिँ साइड जान पनि पाएको छैन हजुरहरू। अनि यहाँ चाहिँ बुढी ओइ, ओइ, ए सोथर यहाँ डह्रो थुपारेकी छिन्। यसलाई यहाँनिर सङ्कुसी, यसले चाहिँ तानेर, सङ्कुसीले तानेर सबै पत्करहरू सुँगुरलाई हालिदिनु पर्छ। हेर्नु न, कम्ती थुप्रो छ नि त। मलाई यहाँदेखि के अरे डोकोमा लाएर यहाँ सुँगुर खोलामा लाउन अल्छी लाग्छ। उसलाई भने चाहिँ, उसले भने चाहिँ कहाँ कहाँदेखि ल्याएको छ। सोथरहरू पनि लिइसकेँ मैले।
यसो थलिएर सुँगुर हालेर चारो पनि हाल्दैछु, खाँदैछन्। सुँगुर खोर चाहिँ यस्तै छ। यो चाहिँ मैले बनाएको है, तर यो सुँगुर मैले बनाएको सुँगुर खोर भादाङ भुदुङ परेको छ, त्यस्तै स्पेसल छैन। कति गरिब होला म, के गर्ने यस्तै छ। खाना चारो छिटो चुप्लाइकन। झ्यासमा यहाँ मस्तसँगले सुत्छ। म चाहिँ सुँगुर चारो दिएर पनि फर्किँदैछु। अनि अब घर जाने हो। अनि आज अब के गर्दै बसिन्छ थाहा छैन गाइजहरू। पारे यो चाहिँ पुतली चोक। पहिला चाहिँ केटीहरूको यो पुतली चोक नाम बस्नुको रहस्य चाहिँ के अरे भन्दाखेरि चाहिँ पुतली नाम गरेको केटीहरू थियो अरे क्या दुईजना। अनि पुतली पुतली भन्थ्यो अरे, लास्टमा पुतली चोकै नाम राख्दै। अचम्म छ, अजिब छ, गरिब छ। बादलहरू यस्तै छ। अनि साधुटार यहाँ, यो साधुटार पनि एक दिन गएर भिडियो बनाउनु छ। म भोलितिर सायद जान्छु होला। ए अब फर्क्यो घर। ल हजुरहरू, म चाहिँ यता दिदीहरूको घरतिर घुम्न आएको थिएँ। सुँगुर व्यापारीहरूलाई म सूचना गर्न चाहन्छु, यहाँ 15वटा जति सुँगुर छ। सुँगुर हेर्नु न यहाँ, आम्मा महेश दाइहरूको सुँगुर बेच्नलाई रेडी। उहाँहरू यहाँ काम गर्दै हुनुहुन्छ, खै दाउराहरू पन्साउँदै हुनुहुन्छ। म पनि आएर पन्साउँदैछु है त। छोरा चाहिँ स्कुलबाट आउँदैछ। छोरा कम here. स्कुलमा के के पढिस आइज मलाई भन, छिटो आइज। कुखुराहरूले मनिषाको फुल ढुट्टो बनाइसक्यो, मलाई मार्छ होला। यो बालुवा पनि हटाउनु पर्ने छ, लथालिङ्ग भइरहेछ हौ। छिटो जान भाइ, यहाँ चाहिँ केही कुरा बोल्नु आइज छिटो। यहीँ जा, यहाँ यहीँ जा, यहीँ जा न, केही कुरा गर्नु छ क्या। अनि कति के के पढेर आइस भाइ? हँ छिटो भन्न हो त, कस्तो स्कुल गएर आएर पनि लाटा लाटा जस्तो गर्छ यार। आइज न छिटो, एक शब्द भन्न, के के पढेर आइस आज? छिटो भन्, के के पढेर आइस? हँ? हँ? वान टूहरू? वान टूहरू पढेर आइस? ल ठिक छ। यहाँ नि यस्तो यस्तो उयसमा बस, टक्क यसरी ए गरेर फोटो खिच्नुपर्छ ल। यस्तो गर, यस्तो गर, माथि गर।
हुँदैन।
लु, लु, जा, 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 हेर्नु नि हौ, ब्याग बोकेर आइसक्यो केटा स्कुलबाट। अनि म चाहिँ त्यत्तिकै बसिरहेको छु बाहिर बेलुकाको समयमा हजुरहरू। भन्ने अहिले डुम्म भइरहेको छ। अनि यहाँभित्र केटाकेटीहरू चाहिँ ट्युसन पढ्दैछ स्कुलदेखि अघि आएर। यहाँभित्र ए को को छौ यहाँ? हँ? ट्युसन पढ्दैछौ? ए
लगरबेड। तपाईँ।
कस्तो लेख्दैछौ है, कसले बिगार्दैछ है, म हेर्दैछु यहाँदेखि।